यहाँ दुईटा गाडीले धुलो उडाउँदै गएको छ। बाटोको दृश्यहरू हामी देखाउँदै जानेछौँ। हजुरहरू पनि अब आउनु, सँगसँगै हेर्दै जाउँ होला। डाँडाको टुप्पोबाटै जाँदैछौँ अहिले हामी। बाटो चाहिँ नि अफ रोड आयो यहाँ। ओह्रालो झर्नेले साइड दिनुपर्ने हो। तपाईँहरू अब गाडी खै अब बाटोमा साइड दिनै नजाँदो रहेछ, के भन्ने अब। ट्राफिक रुल्स नजान्ने रहेछ, माथि बसेर साइड लिएको हुन्छ। अब उकालो चढ्नेलाई दिनुपर्ने साइड, उनीहरू झर्नेले साइड मागेको रहेछ, उल्टो साइड माग्दो रहेछ। दुईवटा एकदम ठुल्ठुला ढुङ्गा रहेछ यहाँ। ल, धन्यवाद। आज हामी निस्किँदैछौँ यहाँ अहिले बाटोमा कोटेश्वोर पुग्न लाग्यौँ हामी। अब कोटेश्वरदेखि भक्तपुर हुँदै भिलेज हाइल्यान्ड रिसोर्ट जाँदैछौँ। प्लस यो बाटोको दृश्यहरू पनि तपाईँहरूलाई के कस्तो छन् देखाउँदै लानेछौँ, अवश्य हेरिदिनु होला। अहिले हामी कोटेश्वोर आइपुग्यौँ। अहिले होइन। राधे राधे आइपुग्नु लाग्यौँ। त्यो चाहिँ नि अहिले सल्लाहघारी आइपुगेका छौँ हामी। यताबाट गयो भने यो नगरकोटतिर जानु, यताबाट पनि गइन्छ।
अब हामी सूर्यविनायक चोक पुग्न लाग्यौँ। अब यहाँबाट हामी दाहिनेतिर जान्छौँ। ठ्याक्कै चोक आइपुग्यो।
यो सूर्यविनायक चोक आइपुग्यो। सिधा गयो भने धुलिखेल भयो।
अब हामी दाहिनेतिर जान्छौँ।
ल, अब चाहिँ नि सानो बाटो आइपुग्यो हामी।
हामी सूर्यविनायक आइपुग्यो। अब देब्रे।
फर्किँदाखेरि सूर्यविनायक दर्शन गर्नु पर्ला। आजलाई यहीँबाट दर्शन।
दर्शन। गणेशपति।
ल हजुर, अहिले चाहिँ नि हामी यो उकालै उकालो लाग्छौँ अब।
कस्तो शीतल छ यहाँ।
अब त यहाँको बाहिरको अक्सिजन खानुपर्छ यो अफ गरेर, एसी बन्द गरेर। होइन? ल, किराहरू पनि मजाले कराइरहेको छ यहाँ है।
कस्तो शीतल, दायाँ बायाँ।
अब जङ्गल भयो नि त यो।
जङ्गल भयो। कस्तो शीतल छ ल यहाँ त।
ल, यहाँको बाटोको दृश्यहरू हामी देखाउँदै जानेछौँ। हजुरहरू पनि अब आउनु, सँगसँगै हेर्दै जाउँ होला। यहाँ चाहिँ नि अब पहिरो आएर पहिरो पन्छाउँदै यहाँ बाटो ब्लक भएर रहेछ। यता पहिरो आएरहेछ अनि यहाँ ढुङ्गा फुटाउँदै रहेछ यहाँ जेसिबीले। बाइकहरू भने हिँडिरहेछ यहाँ। गाडीलाई चाहिँ नि बाटो खासै पुगेन कि। हेर्नुहोस्, यो अब ठुलो ढुङ्गा रहेछ अनि जेसिबीले यो पन्छाउनु पनि सकेन, त्यही भएर फुटाउँदैछन् यहाँ। एकछिन पर्खिनै पर्ने भयो। पहिरो पनि निकै गएको रहेछ त। अब एकछिन वेट गरौँ, त्यसपछि हेरौँ। ओहो, भक्तपुरको बस्ती चाहिँ नि यहाँबाट देखिन्छ। तल्लो बाटो, यहाँ तल आएको बाटो पनि। यहाँ चाहिँ नि बाटो जाम भएर बिचमा एउटा ढुङ्गा झरेको रहेछ कि भयो, फुटाइरहेको रहेछ।
400 meters, turn left.
त्यहाँबाट।
बाटाहरू ठिकै ठिकै छन्। यहाँ पिच त राम्रै रहेछ। यहाँ पहिरो चाहिँ ठाउँ ठाउँमा आउँदो रहेछ।
चढाएर छ होइन है। माथि देखेको रिसोर्टमा हामी जाँदैछौँ।
रिसोर्टमा हामी जाँदैछौँ।
ल छेँ
डाँडाको टुप्पोबाटै जाँदैछौँ अहिले हामी।
यहाँ चाहिँ घरहरू पनि रहेछ, बस्ती।
डाँडाको टुप्पो चाहिँ यही रहेछ। त्यहाँ पनि रिसोर्ट बन्दै रहेछ एउटा।
त्यहाँ चाहिँ सब पहिरो मोबाइल हो।
अहिले हामी आएको बाटो चाहिँ नि यो भयो। यहाँबाट पुरा यो डाँडाको टुप्पोमै छौँ के अरे अहिले हामी। यता अर्को रिसोर्टहरू पनि बन्दै रहेछ। यता नि यो डाँडाको ठ्याक्क टुप्पोमा छ।
ए जिप लाइन ल
अनि ओहो, यता चाहिँ नि कता जाने बाटो होला यो। अब हामी यो डाँडाको टुप्पोबाट माथि जानेछौँ। ल
यहाँ थनाउने हो।
यहाँबाट जाने। यहाँ दुईवटा गाडीले धुलो उडाउँदै गएको छ। अब रिसोर्टहरू त बन्दैछ त्यहाँ, अब ठाउँ ठाउँमा बन्दै हुन्छ। अब डाँडामा
यहाँ
यहाँ चाहिँ नि अलिकति ढलानको बाटो रहेछ। ओ भिलेज हाइल्यान्ड रिसोर्ट यताबाट जाने रहेछ त्यो।
उखिला ए
यहाँबाट यता कता जाने होला, हामी चाहिँ नि यतातिर लाग्यौँ। अस्ति हामीले युट्युबमा देख्दाखेरि यो एकदम नराम्रो बाटो चाहिँ नि यही रहेछ।
यो ढलान, यो ढलान गरिरहे।
अहिले चाहिँ पुरा ढलान गरेर रहेछ।
यो पनि एउटा नयाँ बन्दै रहेछ।
अब यो डाँडा काँडामा अब यस्तो रिसोर्टहरू मान्छेहरूलाई चाहिँ नि बस्न मजा आउँछ नि त यस्तोमा। ल अब अलिकति बाटो चाहिँ नि अफ रोड आयो यहाँ।
ओइ ओइ
दिनु काँटा अलि स्लिप खाँदो रहेछ यहाँ अफ रोडमा भएर। हाम्रो त रोक्यो भने फेरि उक्लिनै मान्दैन। होइन, अलि पर त्यहाँ स्लिप खाएर बल्ल बल्ल उठाएको कि त्यहाँ गाडी उक्लिन गाह्रो छ कि, देख्नु बित्तिकै रोकिदिनु पर्ने तपाईँले। त्यहाँ उता साइडबाट जानुहोस् न, अर्को साइडबाट तल त गइहाल्छ नि। गाडी उक्लिन गाह्रो हुन्छ कि, तपाईँले बुझ्नु भएको छैन। अब ओह्रालो झर्नेले साइड दिनुपर्ने हो, त्यहाँबाट पनि जाँदैन नि तपाईँहरू। अब गाडी खै अब बाटोमा साइड दिनै नजाँदो रहेछ, के भन्ने अब। अलिकति यहाँ अफ रोड छ। अब यहाँ बाइकमा हिँड्ने भाइहरू चाहिँ नि अलिकति अब के भन्ने, ट्राफिक रुल्स नजान्ने रहेछ। माथि बसेर साइड लिएको हुन्छ, अब उकालो चढ्नेलाई दिनुपर्ने साइड, उनीहरू झर्नेले साइड मागेको रहेछ, उल्टो साइड माग्दो रहेछ। यिनीहरूलाई अब रुल्सै थाहा रहन्छ कि।
थनाउने दगे कछि के छ
अब झर्ने कति हो
अभी
गाडी चाहिँ
वाउ मलाई चाहिँ वे मज्यो कथन
बाटो चाहिँ नि यस्तो छ। यहाँ अलिकति बाटो चाहिँ नि खराब रहेछ कि।
इन्द इन्द न्यु बर्खा चाहिँ आएका
बाटो चाहिँ नि यहाँ अलिकति अब पिच नभएर रहेछ। यो लगभग 500-600 मिटर होला कि हेर्दै जाउँ। मोटरसाइकलमा आउनलाई चाहिँ ठिकै होला, यो गाडीमा आउनु त अलिकति यो 400-500 मिटर जति बाटो चाहिँ नि अब नराम्रो त भन्नु मिल्दैन, अब ठिकै हो।
यसो थन पिच याना तयेमाः होला।
यहाँ चाहिँ नि अब बाटो चाहिँ नि यस्तो रहेछ।
ग्यासै हो र। सिधै मन मुठी यो भित्र भित्र च्यापे याना।
भित्र भित्र गाडी फसाइदिएर आउने हो नि त। ग्यास भयो। दुईटा एकदम ठुल्ठुला ढुङ्गा रहेछ यहाँ।
गाडी लिएर चाहिँ आउनु नहुने छ यहाँ बाटो। मोटरसाइकललाई चाहिँ ठिक छ, गाडीलाई चाहिँ हुँदैन।
गाडीलाई पनि हुन चाहिँ नि हुन्छ अब।
सानो सानो गाडी त झनै हुँदैन। हाम्रोसम्म ठिक छ। यो सानो सानो
जिपसम्म, अब यस्तो जिप टाइपकोसम्म, एसयुभीसम्म ठिकै छ। ओ, गजब बाटो रहेछ यहाँ।
अनि वा वलय् क्वहां वये थाकुइ छ। क्वहां वयेबलय् थाकुइ मखु।
वा वइबलय् वये मखु नि, भतिचा गंगा वइ नि। वनाः टौटो गाडी त गइ नै रहेछ नि गाडीहरू, होइन?
एउटा दुईटा गएको छ।
यो अलिकति पानीले ठाउँ ठाउँमा बगाइदिएर अलिकति उ रहेछ।
उखुन्हु वा वःगुलिं स्यं जुइ का।
मोटरसाइकलले ओभरटेक गरेर गइहाल्यो यस्तो घुम्तीमा।
कुन मग्याःपिं।
बाटो चाहिँ नि पानी पर्यो भने चाहिँ नि डेन्जर हुने रहेछ।
डेन्जर छ।
पानी परेन भने त केही छैन। ठाउँ ठाउँमा पहिरो चाहिँ नि आइराख्दो रहेछ है।
आइरहेको छ नि। यहाँ पनि आइरहेको छ।
यहाँ पनि आइरहेको छ।
टुप्पोमै रहेछ है।
एकदम टुप्पोमै छ। यही हो, होइन? ल, हामी चाहिँ नि लगभग गन्तव्य आइपुग्यौँ।
पुग्यौँ।
बोर्ड चाहिँ नि यही छ।
मुटु नै हल्लिने बाटो।
यहाँ हेर्नु, बोर्ड चाहिँ नि यही भयो। स्कुटी माथि छ, होइन?
बोर्ड चाहिँ यही भयो, हजुर। त्यो क्युट क्युट बाख्रा रहेछ, एउटा लान पर्यो क्या हो।
अब यहाँनिर यो बोर्डहरू पनि खासै क्लियर राखेको छैन, अलिक क्लियर नै छैन। यहाँनिर रहेछ रानीकोट हाइकिङ रिसोर्ट रे।
गाड।
ल, पार्किङ यही हो है हाम्रो। Welcome, तिमीले welcome गर्नु बस्या हो? ल, ठिक छ।
ल, हाम्रो रिसेस।
Welcome to our resort है सर।
ल, धन्यवाद।